Genius Voice.
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उज्यालो नेपाल पार्टीबीच एकता प्रक्रियासँगै पहिचानवादी नेताहरूमा चर्को असन्तुष्टि र दबाव बढ्न थालेको छ। नयाँ राजनीतिक संरचना र नेतृत्वको संयोजनमा आदिवासी जनजातिका दीर्घकालीन मुद्दा समेटिने र नसमेटिने भन्ने अनिश्चितताबीच पहिचानवादी मोर्चाका नेताहरूले स्पष्ट रूपमा चेतावनी दिएका छन्। आदिवासी समुदायका पहिचानजन्य मुद्दा सम्बोधन नहुने हो भने आफूहरू त्यस्तो पार्टीमा नरहने पहिचानवादी मोर्चाका संयोजक तथा उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य प्राध्यापक डाक्टर महेन्द्र लावतीले बताउनुभयो। उहाँले पहिचान र अधिकारका सवालमा सम्झौता नगर्ने स्पष्ट धारणा व्यक्त गर्नुभयो।
दलसँगको जुन तपाईहरुले कुरा उठाउनु भयो, हामीले त प्रष्ट रूपले हाम्रो पहिचानको धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, त्यो चारवटा गणतन्त्र, ती विषयहरू र हाम्रो पहिचानको आन्दोलनलाई, सबै नेपालीको पहिचानको आन्दोलनलाई सपोर्ट गर्ने, त्यसको पक्षमा लाग्ने दलहरूमा हामी जानुको कुनै ठुलो कुरो होइन, किन शक्ति त ठुलो निर्माण गर्नु पर्यो। त्यसले गर्दा तपाईहरुको लक्ष्य चाहिँ अब रास्वपा चाहिँ तपाईहरुको धारणामा अर्कै पार्टी हो भने हामीलाई विश्वास छ, हामी रास्वपामा गएपछि र जानुको लागि हामीले प्रष्ट रूपमा हामीले कन्डिसन राखेका छौँ। हामीले त्यो धर्मनिरपेक्ष राज्य, गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी र सबै नेपालीको पहिचान समेटिनुपर्छ भन्ने छ। उहाँहरूले मान्नुभएको छ। उहाँहरूले मान्नु भएन भने त्यस्ता नमान्ने पार्टीहरूमा हामी बस्दैनौँ। यो कुरो चाहिँ तपाईँहरूको सामु हामी क्लियरली चाहिँ राखिदिन्छौँ। जब एउटा पार्टीले आफू चाहिँ यो के अरे आन्दोलनको सहयात्री भन्छ, सिग्नेचर खोज्छ, सहभागिता खोज्छ, अनि मिटिङमा पनि आइदिँदैन क्या, त्यो द्वैत चरित्र होइन। यो पार्टीको एउटा के अरे घटक भएपछि त रेगुलर मिटिङमा आउनु पर्यो नि त। घटकको चाहिँ फाइदा लिनु खोज्ने अनि मिटिङमै पनि नआइदिने एउटा कुरो। अर्को हामीले के बुझ्नुपर्छ भने, मलाई सङ्केत भएको होला समानुपातिकताको बारे, कुनै पनि लोकतान्त्रिक पार्टीमा महेन्द्र लाउतीले मात्र समानुपातिक लिस्ट तयार पार्दैन, विभिन्न त्यहाँ फ्याक्सनहरू हुन्छन् होइन। त्यसले गर्दा यदि तपाईँ लोकतान्त्रिक हुनुहुन्छ भने, लोकतन्त्रको कुरा गर्नुहुन्छ भने त्यो स्वीकार्नुहोस्। एउटा पार्टीको लिस्टमा विभिन्न घटकहरू हुन्छ, तपाईँलाई मन नपर्ने मान्छे पनि हुन्छ। तपाईँलाई मन नपर्ने मान्छेको त्यो लिस्ट तपाईँ देख्नु सक्नुहुन्छ कि सक्नुहुन्न? लोकतन्त्र भनेको त विरोधलाई एक्सेप्ट गर्नु सक्ने परिभाषा हो। त्यसले गर्दा लोकतन्त्र लोकतन्त्र भन्ने व्यवहार चाहिँ कम्युनिस्ट एसोसिएसन नगरौँ है मेरो मित्रहरूलाई।
पार्टी घोषणापत्र, कार्यालय लगायतको व्यवस्थापन गरिसकेको उज्यालो नेपाल पार्टीका संरक्षक भनिएका ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङले उपसभापतिमा सीमित गराई रास्वपामा विलय गराउने घोषणा गर्नुभएको थियो। रास्वपाले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि सार्वजनिक गरिएको समानुपातिक बन्द सूचीमा उज्यालो नेपालका केही नेताहरूलाई प्राथमिकताहीन सूचीमा समेटेको थियो। विशेष गरी सूचीमा ताप्लेजुङको मुकुमलुङ क्षेत्रमा निर्माण भइरहेको केबलकारका लगानीकर्ता चन्द्र ढकालका छोरा सचिन ढकाल समावेश भएको विषयले पहिचानवादी नेताहरूलाई बढी आक्रोशित बनाएको छ। सामाजिक सञ्जालमा समेत यस विषयमा तीव्र प्रतिक्रिया देखिएको छ। मुकुमलुङ जस्तो संवेदनशील पहिचान र पवित्र स्थलको मुद्दा राजनीतिक अवसरवादका लागि साटियो भन्ने आरोप सार्वजनिक रूपमा उठिरहेको छ। मुकुमलुङ संरक्षण अभियानको अगुवाई गर्दै आएकी तथा पहिचानवादी मोर्चाका नेत्री सरू सिंहले पनि सूचीमा परेका नामप्रति गम्भीर आपत्ति जनाउनु भएको छ।
मेरो राजनैतिक जीवन नै वास्तवमा पहिचान प्राप्तिको लागि, मेरो भूमिको लागि, न्यायको लागि, समुदायको मुक्तिको लागि मैले सुरु गरेँ। म जुन धरातलबाट म आफू उभिएर चाहिँ मेरो एउटा राजनैतिक करियरहरू मैले बढाउँदै लगेँ, सामाजिक करियरहरू मैले बढाउँदै लगेँ, त्यो बिल्कुल सबै त्यो पहिचानभन्दा टाढा छैन। त्यो कारणले गर्दाखेरि वास्तवमा मुकुमलुङ पनि हामी एउटा याक्थुङ लिम्बूहरूको चाहिँ त्यो वास्तवमा भूमिसँग जोडिएको कुरा हो, त्यो संस्कृतिसँग जोडिएको कुरा हो, त्यो सम्पदासँग जोडिएको कुरा हो, त्यो पर्यावरणसँग जोडिएको कुरा हो र त्यो सबै कुराहरू त्यो पहिचानसँग अट्याच छ। त्यो कारणले गर्दाखेरि म एउटा व्यक्ति हो, म दलमा जानु भनेको चाहिँ त्यो चाहिँ मेरो स्वतन्त्र चाहिँ वास्तवमा एउटा निर्णयको कुरा हो र त्यो दलले म जहाँ जान्छु, जुन पार्टीमा जान्छु त्यो सबै मुद्दा बोक्नुपर्छ भन्ने चाहिँ छैन। म कसरी छैन भने जस्तै हामीले 76 सालमा चाहिँ 108 जनाको मुकुमलुङ संयुक्त सङ्घर्ष समिति निर्माण गऱ्यौँ।
त्यति बेलादेखि नै त्यो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिमा पहिचानवादी दलहरू र पहिचान पक्षधर मात्रै थिएन। त्यहाँनिर त्यति बेला 108 जनाको समिति निर्माण गर्दा त्यहाँ एमाले पनि हुनुहुन्थ्यो, त्यहाँ काङ्ग्रेस पनि हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ माओवादी पनि हुनुहुन्थ्यो, त्यहाँनिर जनमुक्ति पनि हुनुहुन्थ्यो, तपाईँलाई विप्लव समूहहरू पनि हुनुहुन्थ्यो। त्यसरी नै हामी चाहिँ अब हाम्रो लिम्बुवानको साथीहरू पनि हुनुहुन्थ्यो। किनभने त्यो एउटा मुकुमलुङ यस्तो पवित्र ठाउँ हो, त्यो पवित्र ठाउँलाई बचाउनको लागि त तपाईँलाई दलभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर आफ्नो समुदायको र त्यो समुदायको भूमि बचाउनका लागि चाहिँ हामी हिजोदेखि त्यो ठाउँमा सबै एक चाहिँ दल पनि थियो ठाउँमा हामीसँगै सँगसँगै हुनुहुन्थ्यो र हामी पनि सँगसँगै थियौँ। र कति धेरै साथीहरूलाई चाहिँ अब पार्टीले हुप जारी गरेर उहाँहरू ब्याक हुनुभयो र चाहिँ कतिपय साथीहरू चाहिँ हिजोदेखि आजसम्म हामी एमाले, माओवादी, काङ्ग्रेसका केही साथीहरू पनि हामीसँग नै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। कति देखिएर हुनुहुन्छ, कति नदेखेर हुनुहुन्छ, कतिपय कुराहरू उहाँहरूको पार्टीको अप्ठ्यारा कुराहरू होला होइन। अब उहाँहरूलाई चाहिँ सिन अनसिन हामीलाई त्यो अहिलेसम्म पनि निरन्तर साथ दिइरहनु भएको छ। र रह्यो म पहिचानवादी मोर्चामा थिएँ, पहिचानवादी मोर्चा त नामै पहिचानवादी भएकोले गर्दाखेरि यी इस्युहरूलाई त उठाउँछ नै उठाउँछ। र हामी उज्यालो नेपालमा गयौँ। उज्यालो नेपालमा जाँदाखेरि पनि जसको नेतृत्व चाहिँ एउटा पहिचानवादी एउटा नेतृत्वले नै गर्नुभएको छ, उहाँ आफै पनि एउटा चाहिँ अब आदिवासी समुदायको हुनुहुन्छ र उहाँले यो पहिचानको इस्युहरूलाई नबोक्ने, उहाँहरूको त्यो चाहिँ विधान र घोषणापत्रमा चाहिँ पहिचानको जुन जति पनि अब यो मुद्दाहरू देशको विभिन्न ठाउँमा उठेको छ, यो त ताप्लेजुङको मुकुमलुङमा मात्रै होइन नि, यो त हामी आदिवासीहरू जहाँ जहाँ छौँ त्यहीँ त्यहीँनिर चाहिँ यो एकल नस्लीय राज्यले त हाम्रो सबै कुराहरू सिध्याउने काम त निरन्तर गरिराखेको छ। र यी सबै कुराहरूलाई संरक्षण गर्नका लागि चाहिँ वास्तवमा उज्यालो नेपालको एउटा उद्देश्य भनेकै समृद्धिको लागि उज्यालो, सुशासनको लागि उज्यालो, सामाजिक न्यायको लागि उज्यालो भएको एउटा लक्ष्य लिएकोले गर्दाखेरि यो हाम्रो मुद्दाहरू त हामीले त झन् व्यापक रूपमा, झन् सङ्गठित रूपमा, झन् सशक्त रूपमा हामीले सत्तामा पनि उठाउनेछौँ र त्यसमा पनि हामीलाई उज्यालो नेपाल पार्टीले साथ दिनेछ र हामीले चाहिँ यो कुराहरूलाई चाहिँ हाम्रो समुदायमा पनि पुर्याउनेछौँ। र अब रास्वपामा जाँदा के हुन्छ त भन्ने कुरा जुन तपाईँको क्वेसन छ नि, रास्वपाले चाहिँ एउटा आम जनताले समुदायले उठाएको कुरा नमान्ने भन्ने कुरै आउँदैन। केही केही कुराहरूमा वैचारिक सैद्धान्तिक कुराहरूमा फरक होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरू हामीहरू सबै एउटा पहिचान पक्षधर, हामी चाहिँ वास्तवमा यो राज्यको नागरिकहरू सबै एकै ठाउँमा मिलेर पार्टी निर्माण गर्दाखेरि त यो देशैभरि उठेको सबै इस्युहरूलाई, यो पहिचानसँग सम्बन्धित होस् या विकाससँगको सम्बन्धित होस् या त शिक्षासँगको कुरा सम्बन्धित हो, सबै कुरालाई त हामीले सशक्त रूपमा उठाउनै पर्छ र रास्वपामा पनि यी कुराहरू उठ्छ। जस्तै सङ्घीयताको कुरा उठ्छ, धर्मनिरपेक्षताको कुरा उठ्छ, बहुसांस्कृतिकवादको कुरा उठ्छ, राष्ट्रिय एकताको कुराहरू उठ्छ, महिलाको कुरा उठ्छ, दलितको कुराहरू उठ्छ।
एकातिर उज्यालो नेपाल पार्टी र रास्वपा बीचको एकतालाई नयाँ राजनीतिक सम्भावनाको रूपमा विश्लेषण भइरहेको अवस्थामा अर्कोतर्फ पहिचानवादी नेताहरूमा बढ्दो अविश्वास र समुदायबाट भइरहेको दबावले पार्टी नेतृत्वलाई ठूलो चुनौती खडा गरेको छ।
Indigenous Voice.